एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू ब्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ भनेर, र म पनि ठिकै नै छु। देखिहाल्नु भयो होला मलाई हो। र मेरो छोरी चाहिँ यहाँ हेर्नुहोस्, सुतिरहेको छ अहिले। यहाँ हेर्नुहोस्, मेरो छोरी चाहिँ फेरि कस्तो खालको छ भने, जब म यहाँ मलाई एकदम काम भ्याइ नभ्याइ भएको हुन्छ नि, त्यतिखेर चाहिँ ऊ सुत्दिनँ नि, फेरि एकदम मम्मीलाई तङ गर्दै बस्छ होइन। जब चाहिँ मैले काम सबै फिनिस्ड गरेर अब मलाई कहीँ जानु छ होइन, केही गर्नुको लागि भन्यो भने चाहिँ ऊ फेरि कुम्भकर्ण जस्तो सुतिदिन्छ। अब सुतेको नानीलाई उठाउनु पनि अब मन लाग्दैन होइन, नउठाउँ भने अब यसरी यसो गरेर बस्ने बेला हुन्छ। अब नानी सुत्छ, आफू यसो गरेर बसिरहेको पर्छ, किनभने अब आफूलाई निन्द्रा पनि आउने होइन, आफूले अब के काम गर्छु भनेर सोचिरहेको हुन्छ नि त। अब नानी लिएर जाने काम छ मेरो, तर अब सुतेको नानीलाई उठाएर लिएर जानु पनि मिलेन। अब आफै नसुत्नु होइन, न के गर्नु भइरहेछ। र साथीहरू, तपाईँकोतिर चाहिँ के कस्तो छ गर्मी हो? हाम्रोतिर चाहिँ एकदमै 2-3 दिन भइसक्यो, अहिले एकदम ज्यादा गर्मी बढिरहेछ होइन। तर गर्मी भए पनि धन्न हावा चाहिँ चल्छ र मात्रै रुममा मजाले हावा चाहिँ आउँछ हो, नत्र भने त अलिकति बाहिर निस्किनु हुँदैन, यस्तो साह्रो गर्मी छ कि बिचरा मेरो हस्बेन्डहरू कसरी यस्तो घाममा ड्युटी गरिराख्नु भएको होला है। अब के गर्नु है, अब गएर तातो चिसो पानी दिनु मिल्दैन हो, अनि आफू चाहिँ शीतलमा बसिन्छ, अनि बुढाहरू कस्तो बिजोग भएर ड्युटी गर्नुपर्छ है। ल साथीहरू, मैले तपाईँलाई बादमा भेट्छु र आज चाहिँ मैले एउटा सानो केही प्रोग्राम गर्नु आँटेको छु र प्रोग्राम चाहिँ के को हो, कहाँ गएर गर्नु आँटेको भन्ने कुरो चाहिँ मैले तपाईँलाई वहीँ पुगेर देखाउने छु। पहिला मेरो छोरी चाहिँ उठोस् न है, अब सुतिरहेको नानीलाई उठाउनु मिल्दैन, त्यही भएर है। ल वेट गर्नु है, बाई बाई। देख्नु सक्नुहुन्छ मेरो छोरी पनि उठिदिई है। मेरो मम्मीलाई कति मेरो मम्मीले म सुतेर है भन्नुहुँदैछ नि, म सुतेर मेरो मम्मीले कामै गर्नु पाउनु भएन, कहाँ हिँड्नु आँट्नु भएको थियो भनेर मेरो छोरी पनि उठिदिई। र हामीले चाहिँ यहाँ प्याक गरेछौँ। कता पुग्यो झोलो, यो झोलोमा हामीले के के सामान हालिसकेको छौँ र हामी आमा छोरी चाहिँ अब बाटो लागेको र उहाँ पुगेपछि म तपाईँहरूलाई देखाउने छु। Bye bye. कहाँ आउनुभयो, कहाँ आउनुभयो? दिदीकोमा आउनुभयो है? है, के खानुहुँदैछ तपाईँ भन्नुहोस् त, के खानुहुँदैछ? हेर्दैछु। एकछिन मात्रै हो दुईजना, अहिले एकछिनमा फेरि खोसाखोस गर्नु थालिहाल्छ। दिदी चाहिँ त त्यति खोस्दिनँ नि, बहिनी चाहिँ छ अलिक बाठी कि है। लु नाच्नुहोस् नाच्नुहोस्। हलुवा पुरी खाऊ न अरे, लु हलुवा पुरी खाऊ न। नानी नाच्नु। चटर पटर खै गर्नु नानु। म चाहिँ यहाँ के बनाउँदैछु, सेलरोटी। मैले तपाईँहरूलाई भनेको थिइनँ म कहाँ जाँदैछु भनेर। यो छ हाम्रो आजको प्रोग्राम। यहाँ छ सेलरोटी बनाउनु आँटेको, आँटा मुछ्दैछु हो। त्यसको बाद म चाहिँ हाम्रो पानीपुरी
आलु
आलु पाक्दैछ, यता गुड तातिँदैछ हो।
गुड़ थोड़ा जल भी गया, जल भी गया।
यतिको रेडी भएको छ, अझै बनाउनु बाँकी छ।
उधर लेके जाओ ना, इधर गरम गरम है।
बेटू बाहर जाओ, बाहर जाओ।
ये भी ले जाओ, इधर जल जाएगा। ऊपर का गैस मैंने नीचे रख दिया आज बनाने के लिए, ऊपर सुविधा हो। सिटी लागेको लागेछ।
ल गाइस, म अहिले भेट्छु है, म अलिक बिजी छु कि यस्तो गर्नुमा यहाँ अलिक ताकत पुगेन मेरो हो। म अहिले एकछिनमा भेट्छु है, बाई बाई। यतातिर बनाउनु हुँदैछ अर्कोले। यहाँ खोइ उयो?
बादलो।
धुलो। अब हामी हाल्न आँटेको छौँ घिउ भनेर।
देसी घिउ।
देसी घी त होइन।
उयो होला।
मिलाउ हालिदिउँ घिउ।
यो ल्याऊ, सोडा।
सोडा कहाँ राख्नु भयो बाबा? ए,
हामीले चाहिँ यसमा के के हाल्यौँ भन्दा चामलको आँटा, सुजी, मैदा, अन्त सोप। यसो होइन, पानीमा फिटाउनु फेरि, यो त डल्लो बनिन्छ। सोप अनि नरिवलको धुलो। अब यसमा हाल्नु छ अझै सोडा। त्यसको बादमा यहाँ रेडी छ गुडको पानी। यहाँ हेर्नुहोस्, आज बनाउने हामी सेलरोटी।
यहाँ रेडी छ त।
गोर्खे अचार।
गोर्खा जा।
गोर्खे अचार।
आपका प्लान क्या था आज का भाई?
हमारा प्लानिंग बहुत कुछ था।
इसको नजदीक से दिखा देना।
इसलिए तो आपको भी इनभाइट किया ना।
Thank you.
Wow wow guys, हजुरहरूलाई पनि खानु मन लाग्यो होला, छिट्टो। नानीहरू हेर्दै गर्ने कता कता गयो।
साथीहरू, हाम्रो एउटा आइटम चाहिँ रेडी भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ।
पानीपुरी।
पानीपुरी पनि हो यो, आर्टिफिसियल वाला हो। अन्त यहाँ हामीले बनाएको, यहाँ उसले बनाएको है यो होममेड वाला, हेर्नुहोस्।
होममेड। अपनी तरफ मुखमा पनि आँट्दै।
यो चाहिँ राम्रो छ। यो खट्टा मिठा हो, यो एकदम मिठा, यो पुदिना पानी र यो छ मिक्सचर।
पुदिना पानी।
यसको नाम मिक्सचर हो, आलुको मिक्सचर हो यो, आलुको मिक्सचर। हामी चाहिँ अब यो छिटो खाने, किनभने अहिले हामीलाई खानु दिँदैन फेरि हाम्रो यहाँ।
फेरि सेलरोटी बनाउँछ।
यहाँ उहाँहरू खेल्दैछ त अहिले, उनीहरूले हामीलाई खानु दिँदैन। कस्तो भएछ पानीपुरी?
झक्कास।
आपको खाओ ना, खाओ।
खानु खानु, यो चाहिँ बेसी बेसी खानु है, बहुत ज़्यादा ज़्यादा खाना है, ज़्यादा है।
यसमा हामीले उयो हालेन नि त नि, कलरहरू प्लेन छ, केही छैन।
उसले हेरेको उसले खाएको देखेर उसले पनि खाएको।
चल, आप भी खाओ। यहाँ खा रही है प्रिया, खाओ न खाओ।
आइडियो।
आ करो। अच्छा बना है।
दामी।
अब मैं खाऊंगी।
लु, छिटो छिटो छिटो।
म त यो ठुलो खान्न।
खान्न, होममेड होला, खानु न।
होममेडवालामा पछि बाहिर हाल्नु हुँदैन। यो त खान्छु, यो वाला पानी राख्छु म।
कुन? अँ, त्यो होला पुदिना पानी। अझ एउटा चमचले मलाई पानी उगाउनुलाई।
के बसेको छ?
केही न कि यति फ्यान अन छ।
मिठो नि, चिकिरामा मात्र हो।
म चाहिँ खान्छु यो पुदिनावाला पानी। म त फेरि यो खानु हुँदैन त।
चियापाते।
होइन। ए।
टेस्टी बनाए।
दामी। यो चाहिँ मुखमै नआँट्ने छ।
मजै आ गया।
3 साल, 3 साल पनि पार भइसकेको छ रोटी नबनाएको। आज फर्स्ट टाइम बनाएको, अब कस्तो बनिने है। पहिला यहाँ ट्राई गर्नु। सानो बनाउने होइन? ल, ठिक हो बाबा, ठिकै छ त। केही भएन, ठिकै छ। ल, ल, ल। तेल कम त भएन? तेल कम त भएन? अझ राम्रो मुसिएको छैन रोटी हाम्रो। यस्तो हुन्छ कि राम्रो मुसिएको। के को कमी भयो यत्रो बेर राख्दा पनि? कमी होइन, हामीले मुसेको छैन मजाले। के हो? हामीले आँटा नचाली हाल्यो नि। हामी त यो नचाली पकाउने आँटा हो नि त। उयो होइन, आशीर्वाद कि? अँ, खै त्यस्तै के हो। यहाँबाट जानु पर्छ। लगाउनु त्यो। छैन? भयो, काट्दैछ। यता लैजा। भयो त। Very good. यसमा त कतिवटा पैसा त जान्छ नि यसमा मजाले। अरे? अलिक आगो ठुलो नि, अलिक आगो ठुलो हुनुपर्ने नि। के दिनु राख्ने छ? अलिकति राख्ने दिन्छु म। देख्न त कति पाइन्छ? तेलको कमी त भएन। नहीं, तेल तो बहुत है ना? बहुत है तेल तो। यो हाम्रो नुन चाहिँ राम्रो अझै मुसेन कि।
साथी, मैले रोटी बनाएको होइन, अलिकति प्रब्लम भयो। प्रब्लम चाहिँ के भन्दाखेरि अब हामीले ग्यासमा गरेको कि, ग्यासमा चाहिँ अब ताई ठुलो भएर रोटी नै राम्रो भएन कि, पुरा यो रोटी त डाम्लियो नि त। त्यही भएर चाहिँ अनि फेरि साथी प्रियाले लिएर आयो, पेन लिएर आएछ, अब त्यसमा बनाउने भनेर म चाहिँ यहाँ खनाउनु आँटेको। रोटी अलिकति चाहिँ बन्यो तर राम्रो भएको छैन। अब त्यो खनाउने हो। मलाई चाहिएको किन यसको भिडियो यसमा पेनमा बनाएको होइन।
अहिले चाहिँ बल्ल राम्रो भयो हाम्रो सेलरोटी।
हेर्नुहोस् गाइस, बल्ल हाम्रो तावा एक्सचेन्ज गरिकन चाहिँ हाम्रो रोटी मजाले भयो।
ओ मम्मा।
त्यो अघिकोमा ताई नतातिएको।
यहाँ त हेर्नु त, यहाँ त रोटीभन्दा ज्यादा यो डोनट भएको छ, अहिले चाहिँ भएको छ सेलरोटी। फोन सबै गएको नि फेरि। साथी है, बल्ल रोटी रेडी भइसक्यो। यो चाहिँ अब यस्तो, यसलाई चाहिँ इग्नोर गर्नु हो, यसलाई चाहिँ आगो नपुगेको है, नरिसाउनु होला। यतिखेर नानीको हेर्नुहोस् साथी, यो रोटी चाहिँ हाम्रो बिग्रियो हो, किनभने यसलाई चाहिँ आगो पुगेन नि त। एकदम ताई हेर्नुहोस् त कत्रो ठुलो छ है, त्यही भएर यसमा चाहिँ अब यो ग्यासमा भएन हो, यो चाहिँ त्यस्तो भयो। अन्त यहाँ चाहिँ भएको छ, यो चाहिँ मजाले राम्रो भएको छ। हेर्नुहोस्, यो चाहिँ मजा मजाको भएको छ। कलर चाहिँ किन यस्तो भयो भन्दाखेरि यसमा हामीले गुड मिसाएको है, गुड लगाएर बनाएको, त्यही भएर कलर तर एकदम राम्रो भएको छ। यो चाहिँ हामीले यो फ्राई प्यानमा बनाएको थियौँ र एकदम मजाको भएको छ है। हेर्नुहोस् यो। र यहाँ छ गोर्खा चटनी,
बस्नु न दिदी।
छोप्नु पर्दैन हौ। मैले चाहिँ साथीहरू घरमा आएँ होइन, किनभने हस्बेन्ड आइपुग्नु भएको थियो हो, त्यसको बादमा बाबा पनि आउनु भएको थियो। अनि घरमा आएर रोटी पनि साथमा ल्याएँ। अनि त्यसको बादमा यहाँ देख्न सक्नुहुन्छ मैले चियासँग बाबालाई चाहिँ दिइसकेँ हो। अनि मैले यहाँ चियासँग चाहिँ हामी खाना रेडी गरेको छु। हुन्छ गोर्खा चटनी तपाईँले अघि पनि देखिहाल्नु भयो होइन। अनि यहाँ चाहिँ मैले रेडी गरेको छु ब्ल्याक टी हो। अब रोटीको सँग साथमा हामी चाहिँ खाने हो, किनभने बाबालाई चाहिँ मैले दिइसकेको छु होइन। अब हामी पनि वहीँ गएर खाने र म लिएर जाँदैछु। ल अचार छुएँ किनभने नानीलाई पिरो हुन्छ नि त। पख्नुहोस् है। यता आउनुहुन्न हजुर, यता आउनुहुन्न। ल अब खानुपर्छ है। लिएर जाने हो अचार पनि साथमा। र हामी चाहिँ अब बसेर खाने हो। के हो नानु, के हो लोती? मेरो छोरीले रोटीको त कचुम्बर बनाइसक्यो, यहाँ हेर्नुहोस् न। खाँदैछ मेरो नानीले। के खानु भएको त्यस्तो? के खानु भएको? सेलरोटी, सेलरोटी, सेलरोटी। किन नानीले चाहिँ अघि नै उहाँ खायो त, धन्नै एउटा जस्तो त खायो होला, त्यही भएर उसलाई अब मन छैन खानुको लागि। अब हामी चाहिँ खाने है साथी हो। Bye bye.